विरोध प्रदर्शन सकियो त भएन। अब यतिको लागि त किन आउनु त हामी त्यसो भए? भोलिदेखि आउनु पर्दैन। त्यस्तो होइन नि त, कि त नगर्नु।
यदि देउबा नेपाली जनताको आक्रमणको सामना गर्न तयार छौ तिमी भने हाम्रो हातमा के के हुनेछ भन्न सकिन्छ। सबै देशभक्तहरू एक ठाउँमा हुनेछौँ र राष्ट्रिय मुक्ति युद्धको घोषणा हुनेछ नेपाल।
राष्ट्रघात गर्ने दलालहरूलाई हामीले सडकमा ल्याएर फाँसीको सजाय युवा सङ्घले नेपालका विद्यार्थीहरूलाई दिनुपर्ने अवस्था आउन सक्दछ।
अराष्ट्रिय देशप्रतिको गद्दारीको सूचीमा तपाईँको नाम अहिले चढ्यो भने यो कुरा निश्चित छ, तपाईँ कुनै दिन फाँसीको सुलीमा चढ्नुहुन्छ। नेपाली काङ्ग्रेस नेपालको राष्ट्रिय राजनीतिमा सबैभन्दा देशद्रोही पार्टी हो, देशघाती पार्टी हो। कोशी सम्झौता उसैले गर्यो।
नेपाली अनुहारका अमेरिकन एजेन्टहरूले यो देशको अस्मितामाथि खेलवाड गर्छन् भने तपाईँ सुरक्षाकर्मीमा मित्रहरूले पनि त्यतातर्फ क्वेसन गर्न सक्नुपर्छ, क्वेसन गर्न जरुरी छ। हामीलाई हाम्रो स्वाधीनता भन्दा प्यारो अमेरिकाको एमसीसी हुन सक्दैन।
20 खरब लगानी गरेर 20 वर्षमा अफगानिस्तानलाई तहस नहस बनाउने अमेरिकाले या साम्राज्यवादी अमेरिकाको पक्ष पोषण गर्ने नेपालका शासकहरूले 50-60 अर्बको निम्ति संसद भवनभित्र आज किन राष्ट्रघात गरिरहेछन्? उनीहरूले सोच्नु पर्दैन।
तिमीहरूले सदनबाट पारित गरे पनि यो राष्ट्रघाती सम्झौता सडकको अभिमतले खारेज गरिसक्यो। हामी यसलाई खारेज गर्न चाहन्छौँ।
हामी लाखौँ युवा र विद्यार्थी सडकमा आएर शेरबहादुर देउवाको अरू अन्य साथीहरूले भन्नुहुन्छ भलिबल खेल्ने, तर हामी भन्छौँ क्रिकेट खेल्ने अवस्था आउन सक्छ।
जहाँ अमेरिकाको स्वार्थ केन्द्रित भएको छ, जहाँ अमेरिकन दलालहरूले अमेरिकनहरूको पाउ मोल्दै राष्ट्रलाई बर्बादीको दिशामा धकेलेका छन्, त्यहाँका करोडौं नागरिकहरू आज अशान्ति झेल्न मात्र होइन, अनाहकमा मृत्युवरण गर्न बाध्य भएका छन् त्यो देशका दलाल शासकहरूको कारण।
नि तपाईहरुलाई नराम्रो बोलेको छैन नि त हामीले। अब त्यो अनुसारको एक्सन त बेलुका गर्नु पर्दैन। यसमा तपाईहरु ढुक्क हुनुहुन्छ होइन? हामी पनि ढुक्क छौँ। तपाईहरु यहाँ बसेर आफ्नो के के गर्नुपर्छ।
सुरक्षाकर्मी मित्रहरूले पनि सोच्नुपर्छ, नेपालको स्वाधीनता, नेपालको राष्ट्रियता, नेपालको माटाप्रतिको माया, यो विषयमा हामी सबैले गम्भीर भएर सोच्नुपर्छ। हामी नेपालीको जन्मभूमि यो नेपालप्रतिको माया हामी सबैलाई एकै प्रकारको हुनुपर्छ। देशमा राष्ट्रघात हुँदै गर्दा, राष्ट्रघातीहरूले देशमाथि खेलवाड गर्दै गर्दा, देशको अस्मितामाथि खेलवाड गर्दै गर्दा कोही राष्ट्रभक्तलाई दुख्ने जस्तो, कोही राष्ट्रभक्तलाई छुँदै नछुनेर उल्टा त्यो राष्ट्रभक्तिमाथि, राष्ट्रभक्त मान्छेमाथि लट्ठी प्रहार गर्ने विषय किमार्थ स्वीकार्ने विषय होइन, किमार्थ शोभनीय विषय होइन। हाम्रो कुरा के छ भन्दा तपाईँहरूले सोच्नुपर्छ, तपाईँहरू सरकारी सेवामा हुनुहुन्छ, सुरक्षा गर्ने क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, तर यसो भन्दैमा दलालहरूले आफ्नो स्वार्थका निमित्त अमेरिकन एजेन्टहरू, नेपाली अनुहारका अमेरिकन एजेन्टहरूले यो देशको अस्मितामाथि खेलवाड गर्छन् भने तपाईँ सुरक्षाकर्मी मित्रहरूले पनि त्यतातर्फ क्वेसन गर्न सक्नुपर्छ, क्वेसन गर्न जरुरी छ। हामीलाई हाम्रो स्वाधीनताभन्दा प्यारो अमेरिकाको एमसीसी हुन सक्दैन, हामीले खबरदारी गर्छौँ भन्न सक्नुपर्छ। त्यसो भए हाम्रो कुरा के छ भन्दा यो स्वाधीनताको विषय हो, यो माटोको मायाप्रतिको विषय हो, यो कुनै सुरक्षाकर्मी अथवा कुनै व्यक्तिसँगको टसलको विषय होइन। त्यसो भएको हुनाले सम्पूर्ण देशभक्त नागरिकहरूले, यो देशलाई माया गर्ने बुद्धिजीवीहरूले, यो देशलाई माया गर्ने पत्रकारहरूले, यो देशलाई माया गर्ने सुरक्षाकर्मीहरूले स्वाधीनताको पक्षमा बोल्नुपर्छ, स्वाधीनताको पक्षमा आफ्नो मत दर्ता गर्नुपर्छ। हाम्रो कुरा के छ भन्दा हामी उभिएको ठाउँभन्दा 300 मिटर परको बिआइसिसीबाट केही राष्ट्रघातीहरूले राष्ट्रघाती एमसीसी सम्झौतालाई टेबल गर्दैछन्, त्यसको पक्ष विपक्षमा आफ्ना मतहरू जाहेर गर्दैछन्। हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ, तिमीहरूलाई देशभक्त नागरिकहरूले त्यहाँ पठाएको राष्ट्रघात गर्नका निमित्त होइन, राष्ट्रघातका लागि कि मात्र नेपाली जनताहरूले तिमीहरूलाई त्यहाँ पठाएका थिएनन्। तर हाम्रो विडम्बना भन्नुपर्छ, नेपाली जनताले चुनेर पठाएका प्रतिनिधिहरूले नेपाली जनतालाई सडकमा साँची राखेर राष्ट्रघात गर्न खोज्दैछन्। खबरदार, यो राष्ट्रघात तिमीहरूले गर्ने सोचेका छौ भने यो राष्ट्रघात तिमीहरूलाई सबैभन्दा महँगो पर्नेछ। नेपाली जनताले गाउँ गाउँबाट टोल टोलबाट लखट्ने दिन आउनेछ। तर हामी यो विषयमा खबरदारी गर्न चाहन्छौँ। त्यसो भएको हुनाले सबै देशभक्त नागरिकहरूले एकसाथ राष्ट्रभक्त राष्ट्रियताको नारा हामीले लगाउनुपर्छ, राष्ट्रियताको पक्षमा उभिनुपर्छ र आवश्यकता पर्यो भने राष्ट्रिय स्वाधीनताको लडाइँ लड्न पर्यो भने पनि सबै नेपाली जनताले कफन बाँधेर राष्ट्रियताको लडाइँ लड्नुपर्छ। त्यसो भएको हुनाले हाम्रो कुरा के छ भन्दा यो देशको माटोसँग जोडिएको विषय हो, यो देशको स्वाधीनतासँग जोडिएको विषय हो, यो देशको गौरवसँग जोडिएको विषय हो। दुई चार जना नेताहरूले 50-60 अरबको निमित्त नेपाली स्वाधीनतालाई तिलाञ्जली राख्न हुँदैन। तिलाञ्जली राख्ने पक्षमा नेपाली जनताले स्वीकृति दिँदैन। तिमीहरूले सदनबाट पारित गरे पनि यो राष्ट्रघाती सम्झौता सडकको अभिमतले खारेज गरिसक्यो, हामी यसलाई खारेज गर्न चाहन्छौँ। त्यसो भएको हुनाले हाम्रो कुरा के छ भने हामी स्वाधीनताको पक्षधरहरू हौँ, हामी शान्तिको पक्षधरहरू हौँ, हामी नेपाली जनताको असली प्रतिनिधिहरू हौँ। आज असली प्रतिनिधिहरू सडकबाट बोलिरहेका छन्। यो माटोको विरुद्ध बोल्नेहरूको, माटोको विरुद्ध राष्ट्रघात गर्नेहरूको विरुद्धमा खबरदारी गरिरहेका छन्। त्यसो हुँदा हामीलाई पीडा छ, हामीलाई दुःख छ, हामीलाई चिन्ता छ नेपालको राष्ट्रियताप्रति।
तपाईँ प्रहरी साथीहरूलाई हाम्रो आग्रह छ, तपाईँ यो देशमा जब राष्ट्रिय स्वाधीनताको आन्दोलन हुन्छ तपाईँहरूले बुझ्नै पर्दछ कि नेपाली धरतीको माया गर्ने कि नेपाली आमालाई माया गर्ने कि तपाईँले दलाल संसदीय व्यवस्थाका मतियारले ल्याएको 60 अर्ब पैसाको माया मान्ने। त्यसकारण हाम्रो कुरा के छ भने प्रहरी साथीहरू र दलालहरूलाई हामी के भन्न चाहन्छौँ भने सडकबाट युवा विद्यार्थीको आन्दोलनले यी दलाल संसदीय व्यवस्थाका राष्ट्रघातीहरूलाई हामी सडकमा ल्याएर आज यो फोर्स यति छ, बिस्तारै अगाडि बढ्दै जाँदाखेरि हामी लाखौँ युवा र विद्यार्थी सडकमा आएर शेरबहादुर देउवाको अरू अन्य साथीहरूले भन्नुहुन्छ भलिबल खेल्ने, तर हामी भन्छौँ क्रिकेट खेल्ने अवस्था आउन सक्छ। त्यसकारण साथीहरू हामी भन्दैछौँ र युवा साथीहरू, विद्यार्थी साथीहरू, अघि मात्रै हामीले आन्दोलन गऱ्यौँ, प्रहरीको लाठीचार्ज र अश्रु ग्यासबाट हाम्रा युवा सङ्गठन नेपालका केन्द्रीय महासचिव कमरेड विदुषी, केन्द्रीय सदस्य कमरेडहरू लगायत 4 जना साथीहरू अहिले अस्पतालमा हुनुहुन्छ। सर्वप्रथम उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसै गरी थुप्रो साथीहरू घाइते हुनुहुन्छ र हाम्रो भनाइ के छ भने युवा साथीहरू र जनसमुदायहरू र पत्रकार साथीहरू यो राष्ट्रिय स्वाधीनताको आन्दोलन अगाडि बढ्दै जाँदा अबको निर्णायक आन्दोलन हुनेछ र राष्ट्रघात गर्ने दलालहरूलाई हामीले सडकमा ल्याएर फाँसीको सजाय युवा सङ्घले नेपाल र विद्यार्थीहरूले दिनुपर्ने अवस्था आउन सक्दछ। त्यसकारण हामी एक ढिक्का भएर प्रहरी साथीहरू तपाईँ मनमा आफ्नो मुटुमा हात राखेर भन्नुहोस् कि यो एमसीसी सम्झौता राष्ट्रघाती छ या छैन। तपाईँहरूलाई पक्कै पनि थाहा छ, तपाईँको मनले यो राष्ट्रघाती छ भन्ने हुँदाहुँदै तर दलालहरूको आदेशलाई मानेर हामीले तपाईँहरूलाई अलिअलि ढुङ्गा हान्नुपर्ने, तपाईँहरूले हामीलाई अलिअलि लाठी हान्नुपर्ने स्थिति छ। यसलाई हामीले स्वभावले ठिक ठिकै लिएका छौँ। तर यसलाई तपाईँहरूले फेरि पनि दलालहरूको आदेशलाई निरन्तर अगाडि बढाउने, निरन्तर तपाईँहरूले पालना गर्दै जाने हो भने, युवाहरू विद्यार्थीहरू जाग्यो भने हामीलाई लाग्छ यो नेपालमा हामी इमान्दार प्रहरीसँग सहकार्य गर्नेछौँ, हामी इमान्दार अफिसरहरूसँग सहकार्य गर्नेछौँ। तर दलालको नाममा जो अगाडि आउँछ उसको पनि धुतो ठुलो गराउनेछौँ। हाम्रा युवा साथीहरूले, हाम्रो भनाइ यो छ। साथीहरू, युवा साथीहरू, हामीले अग्रिम मोर्चा विगत 7 सालदेखि यता नेपालका युवाहरूले राष्ट्रिय स्वाधीनताको आन्दोलन निरन्तर रूपमा हामी चलाउँदै आएका छौँ र आज पनि यो स्वाधीनताको आन्दोलनलाई अगाडि बढाउँदै जाने क्रममा हामी निरन्तर रूपले अगाडि बढाउनेछौँ र आउने हरेक चुनौतीलाई हामी सामना गर्नेछौँ। चाहे तिमीहरू गोली पड्काऊ, चाहे तिम्रो छातीमा गोली हान, चाहे लाठी हान, चाहे जेसुकै गर, तर तिम्रा यी दमनहरू हामी कदापि स्वीकार्ने छैनौँ। केही युवाहरू हामी स्वीकार्न तयार छौँ, हामी स्वीकार्न तयार छैनौँ। त्यस कारणले बरु हामी रगत बगाउन चाहन्छौँ, चाहे एमसिसी सम्झौता यिनीहरूले लागू गरून् अथवा यो आन्दोलनले खारेज गरून्, तर राष्ट्रघाती एमसिसी सम्झौताका विरुद्ध हामी निरन्तर रूपले निरन्तर अझै पछाडिसम्म लड्नेछौँ र जस्तो सुकै चुनौतीलाई युवा सङ्घ नेपाल अखिल क्रान्तिकारीले सदैव निरन्तर रातो कपाल मानेर राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई अगाडि बढाउनेछ। आवश्यक परे जस्तो सुकै कदम पनि चाल्न नेपालका युवाहरू, तपाईँ काठमाडौँका युवाहरू सडकमा आउनुपर्छ, तपाईँ नेवार समुदायहरू राष्ट्रिय स्वाधीनताको आन्दोलनमा सडकमा आउनुपर्छ। यो हाम्रो कुरा होइन, एउटा माटोको कुरा हो, हाम्रो देशको अस्तित्वको कुरा हो। त्यसकारण हुने जुनसुकै अमेरिकी साम्राज्यवाद आज नेपालमा आयो भने पनि हामीलाई थाहा छ, कुनै बेला भियतनाम स्तरको लडाइँ पनि हाम्रो पार्टी र हामी युवाहरूले छेड्नेछौँ र त्यसका लागि युवाहरू सदैव तयार रहनेछौँ भन्ने कुराहरू राख्दै।
12 गते हेमराज अगस्ती घाइते हुनुभयो। न्युरो अस्पताल अन्नपूर्णमा उहाँको उपचार हुँदैछ। अपरेसन सफलतापूर्वक सम्पन्न भएको छ। हामी छिट्टै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना मात्र होइन, छिट्टै परिवारसँग सुख बाँड्न पुग्नुहुनेछ। म आज तपाईँहरू सबैसँग यो अपिल र यो अनुरोध र यो शुभेच्छा व्यक्त गर्न चाहन्छु। पहिलो। दोस्रो, आजको सडकमा पूर्ववक्ता साथीहरूले भन्नुभयो झैँ जो झडपको या अप्रिय स्थिति सिर्जना भयो, मलाई थाहा छ त्यहाँबाट हाम्रो युवा सङ्गठन नेपालका महासचिव सावित्रा अधिकारी, अविनाश हाम्रो युवा केन्द्रीय नेता, विद्यार्थी साथीहरू लगायतका घाइते हुनुभएको छ। मेरो जानकारीमा छ कतिपय प्रहरी जवान र अफिसर साथीहरूलाई पनि चोट लागेको छ। म यो सङ्घर्षको यो यात्रामा घाइते हुनुभएका हाम्रो सङ्गठन र आन्दोलन र साथीहरू र प्रहरी साथीहरू, उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तेस्रो कुरा, तपाईँले देख्नुभएको छ आज युक्रेनको आकाशमा मृत्यु मडारिएको छ। युरोपको एउटा मुलुक जो 1990 सम्म सोभियत सङ्घको एउटा बृहत गणराज्यभित्रको एउटा राज्य थियो, हर दिन त्यहाँका नागरिकहरू मृत्युको त्रास सहेर बाँच्न बाध्य छन्। 1000 बढी घाइते भइसके, 200 भन्दा बढीले मृत्युवरण गरिसके र आज पल पल युक्रेनीहरू जीवन या मृत्युको दोसाँधमा विवश छन् बाँच्नको लागि। तपाईँलाई थाहा छ यो कसको कारणले भयो? हेर्दा रुस र अमेरिका, रुस र युक्रेनको लडाइँ भयो, रुसले सैन्य चढाइ गर्यो, तर यसको मूल कारक हो अमेरिका। अमेरिकन साम्राज्यवाद यसको मूल कारण हो, किनभने ऊ युक्रेनलाई नेटोमा इन्भल्भ गर्न चाहन्छ र रसियाको नाकै मुनतिर युक्रेनमा आफ्नो आणविक मिसाइलहरू फिट गर्न चाहन्छ र संसारभरि युद्धको ध्वास दिन चाहन्छ र संसारभरिका मानिसहरूलाई आतंकित पार्न चाहन्छ। दुर्भाग्य भ्लादिमिर जेलेन्स्की जो युक्रेनी राष्ट्रपति छन्, उनी अमेरिकी कठपुतली बने, अमेरिकी दलाल बने र आज भ्लादिमिर जेलेन्स्कीको कारण र अमेरिकाको कारण युक्रेनी जनताहरू मृत्युवरण गर्न बाध्य भएका छन्। युद्ध हुनु हुँदैन, रक्तपातहरू हुनु हुँदैन। हामी युद्धको पक्षमा छैनौँ र गोला बारुदको पक्षमा पनि छैनौँ। तर आज युक्रेनतिर सिङ्गो विश्वको ध्यान केन्द्रित भएको, तर अमेरिकाले युक्रेनलाई युद्धको आगोमा झोसेको छ। तपाईँलाई थाहा छ, हामीले देख्यौँ 20 वर्षसम्म अमेरिकाले अफगानिस्तानमा ताण्डव नृत्य मचायो, नगण्य अफगानी चेलीबेटीहरूको इज्जत लुट्यो, 2.5 लाख भन्दा बढी अफगानिसहरूको ज्यान लियो। 20 खर्बभन्दा बढी डलर अमेरिकाले अफगानिस्तानमा लगानी गर्यो। आज संयुक्त राष्ट्र सङ्घका विभिन्न निकायहरूले सार्वजनिक गरेका प्रतिवेदनहरूले पुष्टि गर्छ, झन्डै अफगानिस्तानको आधा जनसङ्ख्या भोकमरीमा छन्, मृत्यु र जीवनको दोसाँधमा छटपटिएका छन्। 10 लाख भन्दा बढी अफगानी बालबालिकाहरूले छिट्टै मृत्युवरण गर्दैछन् या कालको मुखमा जाँदैछन्। संयुक्त राष्ट्रसङ्घ सम्बद्ध कैयौँ निकायहरूले प्रतिवेदन जारी गरेका छन्। 20 वर्षसम्म 20 खर्बभन्दा धेरै लगानी गरेर अमेरिकाले अफगानिस्तानलाई तहस नहस बनायो। लिबिया भन्ने राष्ट्र थियो, नेता थिए मोहम्मद कर्नेल गद्दाफी, उनी मात्रै मारिएनन्। आज तपाईँले हेर्नुभयो भने लिबिया अस्तव्यस्त छ। सिरियाका होम्स, अलेप्पो लगायतका कैयौँ सहरहरू ध्वस्त भएका छन् अमेरिकाको कारण। इराकी जनताले झेल्नु परेको बर्बादी कति त्रासदी र भयावह छ, हामी हर दिन जस्तो टेलिभिजनका पर्दाहरूमा दृश्यहरू देख्छौँ। संसारभरि जहाँ अमेरिकाले टेकेको छ, जहाँ अमेरिकाको स्वार्थ केन्द्रित भएको छ, जहाँ अमेरिकन दलालहरूले अमेरिकनहरूको पाउ मोल्दै राष्ट्रलाई बर्बादीको दिशामा धकेलेका छन्, त्यहाँका करोडौँ नागरिकहरू आज अशान्ति झेल्न मात्र होइन, अनाहकमा मृत्युवरण गर्न बाध्य भएका छन् त्यो देशका दलाल शासकहरूको कारण। 20 खर्बभन्दा धेरै लगानी गरेको 20 वर्षमा आफूलाई आफ्नो नेतृत्वमा राखेको अफगानिस्तान तपाईँले देख्नुभयो नि कस्तो छ। हामी कहाँ कति आउँदैछ, अमेरिकाले कति दिने भनेको छ एमसीसी कम्प्याक्टभित्र करिब करिब 50-55 अर्ब। 20 खरब लगानी गरेर 20 वर्षमा अफगानिस्तानलाई तहस नहस बनाउने अमेरिकाले या साम्राज्यवादी अमेरिकाको पक्ष पछौण गर्ने नेपालका शासकहरूले 50-60 अर्बको निम्ति संसद भवनभित्र आज किन राष्ट्रघात गर्दैछन्? उनीहरूले सोच्नु पर्दैन। हामी यसकारण सडकमा छौँ दिनभरि नै। अघि नै साथीहरूले भन्नुभयो, साँच्चीकै ती दृश्यहरू एकदमै नमिठा छन्, अप्रिय छन्, किनभने प्रहरी दाजुभाइहरू यो देशको सुरक्षाको निम्ति हुनुहुन्छ। प्रहरी दाजुभाइहरू पनि हाम्रो देशका नागरिक हुनुहुन्छ। पहिला उहाँहरू नेपाली हो अनि प्रहरी हो। तपाईँ हामी पहिला नेपाली हो अनि हामी आन्दोलनकारी हो। त्यसो हो भने हामी सबै नेपाली हौँ नि। जब हामी सबै नेपाली हौँ र हाम्रो नेपालमाथि अनिष्ट हुँदैछ भने नेपाललाई अनिष्टबाट रोक्नको निम्ति हामी सबै एक ठाउँमा हुनुपर्ने होइन? हामी सबैको मन मिल्नुपर्ने होइन? हाम्रा दाजुभाइहरूको टाउको फोरिनु पर्ने, हाम्रा साथीभाइहरू घाइते हुनुपर्ने, के यो कुरा शोभनीय छ? हुनु हुँदैन। होम मिनिस्टर बालकृष्ण खाँडजीसँग पनि हाम्रो छलफल चलेकै छ। सरकार सम्बद्ध पार्टीका कैयौँ नेताहरूसँग टप लेभलमा हाम्रो डायलग कन्टिन्यू जारी छ, कैयौँ अफिसरहरूसँग पनि मात्रै होइन, यो देशलाई माया गर्ने सबै देशभक्त अभियन्ताहरू सबैसँग हाम्रो छलफल छ र हाम्रो छलफलको केन्द्रमा यो छ, एमसीसीले नेपाललाई बर्बादीको भासमा, बर्बादीको दलदलमा फसाउनेछ। यो दलदलबाट नेपाललाई जोगाउन हामी सबै एकताबद्ध हौँ हामीले भनेका छौँ। नेपालका मन्त्रीहरूले ख्याल गर्नुपर्छ, यदि राष्ट्रघाती एमसीसी सम्झौता पास गराउने नाम पास गराउने अराष्ट्रिय देशप्रतिको गद्दारीको सूचीमा तपाईँको नाम अहिले चढ्यो भने यो कुरा निश्चित छ, तपाईँ कुनै दिन फाँसीको सुलीमा चढ्नुहुन्छ। यो देशका मन्त्रीहरूले र यो देशका सबै सबै मानिसहरू जो आज सत्ताको बागडोर सम्हालिरहेका छन् या सत्ताको वरिपरि जुठोपुरो चार्दै हिँडेका छन्, यदि तिमीहरूले एमसीसीलाई बलजफ्ती र षड्यन्त्रपूर्वक ढङ्गले पास गर्यौ र नेपाललाई युक्रेनलाई जस्तै अर्को बर्बादीको खाडलमा पूर्ण तिमीहरू तयार भयो भने हामी भन्छौँ देश बर्बादीको खाडलमा पुरिनुभन्दा पहिले तिमीहरू त्यो खाडलमा पुरिनेछ। जनताहरू तयार छन्, देशभक्तहरू तयार छन्, सबै मानिसहरू। मैले अस्ति यहीँको एउटा कार्यक्रममा भनेको थिएँ, नेपाली काङ्ग्रेस नेपालको राष्ट्रिय राजनीतिमा सबैभन्दा देशद्रोही पार्टी हो, देशघाती पार्टी हो। कोशी सम्झौता उसैले गर्यो, कोशी सम्झौता गर्नुभएको बीपीले उहिले, बीपी मरेर जानुभयो, तर कोशीको पानीले अहिले पनि हामीलाई सताउँछ नि। गण्डक सम्झौता गर्नुभयो मातृकाजीले, मातृकाजी मरेर माथि माथि कता जानुभयो उहिले हो, तर मातृकाले गरेको राष्ट्रघातले आज पनि नेपाललाई दुखाउँछ नि, रुवाउँछ नि। महाकालीमा यसै गरी नेपाल ठगिएको छ, कर्णालीमा अरुणमा यसै गरी नेपाल ठगिएको छ। त्यो क्रममा नेपाली काङ्ग्रेसका देशभक्त नेताहरूले सोच्नु पर्दैन, नेपाली काङ्ग्रेसका यो माटोलाई माया गर्ने सांसदहरूले सोच्नु पर्दैन, मन्त्रीहरूले सोच्नु पर्दैन, सुरक्षाकर्मी साथीहरूले सोच्नु पर्दैन, अन्य दलका पार्टीका नेताहरूले सोच्नु पर्दैन। सोच्नु पर्छ। सोच्नु भएन भने तपाईँ त बितेर जानुहोला, मलाई लाग्छ तपाईँ कालगतिले मर्नै पाउनु। अपराधीहरू, देशलाई ढाँट्नेहरू, देशलाई बर्बादीको भडखाडलमा हाल्नेहरूले कालगतिले मर्न पाउँदैनन्। जनताको आँसुले पोल्छ तिनलाई।
जनताको श्रापले दबाउँछ तिनलाई, जनताको क्रन्दनले घिसार्छ तिनलाई, र उनीहरू यसरी घिसारिनेछन्, यसरी घिसारिनेछन्। मलाई लाग्छ घिसारिँदा घिसारिँदा उनीहरूको शरीरको कुनै अङ्ग पनि बाँकी रहने छैन। आउनेछ त्यो दिन, हामी त्यो भयावह दिन नआओस् भन्न चाहन्छौँ। हामी संयुक्त आन्दोलनमा रहेका या हामी सबै राष्ट्रवादी नेपालीहरू, सबै देशभक्त नेपालीहरूको चाहना यो हो, नेपालले त्यो दुर्दशापूर्ण समयको सामना गर्न नपरोस्, नेपालले त्यो अनिष्टकारी समयको प्रतीक्षा गर्न नपरोस्। यसकारण आज हामी सडकमा छौँ। यसकारण सदनमा म लाइभ हेर्दै थिएँ, दुवै लाइभ, सडकको पनि सदनको पनि। पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायतका नेताहरूले भन्नुभयो, सभामुखज्यू सदन कसरी चल्नुपर्छ, एमसीसी जस्तो यस्तो गम्भीर विषयमा हामी बहस गरिरहेका छौँ, सडकमा मानिसहरू नारा लगाइरहेका छन्, सदनभित्र पनि नाराबाजी भइरहेको छ, कस्तो बेलामा सदन चलाउनुपर्छ तपाईँलाई थाहा छैन? लाचार अग्नि सापकोटाहरू, धिक्कार छ तिमीहरूलाई, धिक्कार छ तिमी सभामुखहरू, धिक्कार छ तिमी मन्त्रीहरू, जो आफ्नो पद र प्रतिष्ठाको निम्ति राष्ट्रियतालाई दाउमा लगाउँदैछौ र आज नेपाललाई बर्बादीको बाटोमा धकेल्दैछौ। प्रधानमन्त्री झलनाथ खनालले भन्नुभयो, नाराबाजी चलिरहेको थियो, नाराबाजीको भित्रबाट उहाँले देशभक्त आवाज बुलन्द गर्दै गर्नुभएको थियो। देशभक्त आवाजहरू सदनमा पनि गर्जिएका छन्, सडकमा पनि गर्जिएका छन्। मेची महाकाली सिङ्गो देशका करोडौँ नेपालीहरूको मुटु एक ठाउँमा उभिएको छ र उनीहरूले भनेका छन् एमसीसी मुर्दाबाद, उनीहरूले भनेका छन् एमसीसी खारेज गर, उनीहरूले भनेका छन् सम्पूर्ण देशभक्तहरू एक हौ हुनुपर्छ। होइन भने युक्रेनले आज जो परिस्थितिको सामना गर्न खोजेको छ, नेपालले त्यस्तै परिस्थितिको सामना गर्न बेर छैन। आउँछ, युक्रेनको भन्दा अझ डरलाग्दो परिस्थिति नेपालमा आउँछ। त्यहाँ त कैयौँ बङ्करहरू छन् र राष्ट्रपति बङ्कर मुनि लुकेर जनतालाई हतियार बाँड्दैछ। राष्ट्रपति जेलेन्स्कीले आँट गरेको सडकमा आउन, अमेरिकी गद्दार, अमेरिकी कठपुतली या अमेरिकी दलाल जेलेन्स्कीले आज युक्रेनलाई युद्धमा झोक्यो नि, अमेरिकाको चाकरी गर्दै, अमेरिकाको इसारामा काम गर्दै आज देउबाजीहरू त्यही गर्ने दुस्साहस गर्दै हुनुहुन्छ। खबरदार देउबाजीहरू, खबरदार नेपाली काङ्ग्रेसका नेताहरू, खबरदार सांसदहरू, यदि एमसीसीलाई पास गर्ने गरी तपाईँले कुत्सित कदम अगाडि बढाउनु भयो भने तपाईँहरूको भविष्य अन्धकारमय हुनेछ र राष्ट्रको त्यो डरलाग्दो डढेलोमा, राष्ट्रको त्यो डरलाग्दो डढेलोमा तपाईँहरू खरानी हुनुहुनेछ। हामी चाहन्छौँ नेपालको कोही पनि नागरिक डढेलोमा खरानी नबनुन्, सांसद या मन्त्री या दलका नेताहरू कोही नबनुन्, हामी त्यो चाहन्छौँ। तर हामीलाई लाज लाग्छ प्रचण्डजीहरू 11 बुँदे लिएर सरकार जोगाउन, मन्त्री जोगाउन, गठबन्धन जोगाउन देशलाई दाउमा हाल्दै हुनुहुन्छ। माधव नेपालजीहरू तपाईँहरू सजग रहनुहोस्, प्रचण्डजीहरू तपाईँहरू सजग रहनुहोस्। होइन भने 10 वर्षको जनयुद्धमा तपाईँले गरेका कैयौँ क्रियाकलापको हिसाब त जनताले राखेका छन्, अहिलेको राष्ट्रघातको हिसाब नेपाली जनताले त चर्को ढङ्गले गर्दै अगाडि बढ्नेछ। हामी आशा गरौँ तपाईँ हाम्रो आवाजलाई यो देशका देशभक्त सांसदहरूले गम्भीरतापूर्वक मनन गर्नुहुनेछ, नेपाली काङ्ग्रेसका देशभक्त सांसदहरूले गम्भीरतापूर्वक मनन गर्नुहुनेछ। सबै सांसदहरू, समाजवादी, नेकपा माओवादी क्रान्तिकारी, सबै मधेसवादी, साना ठुला सबै दलका सांसदहरू जो पहिले नेपाली हो अनि तपाईँ सांसद हुनुहुन्छ र कुनै देशको कुनै दलको झन्डा मुन्तिर आबद्ध हुनुहुन्छ, तपाईँले नेपाली भएर सोच्नुपर्छ र नेपाललाई बर्बादीको एउटा भयङ्कर डिलबाट खस्नबाट तपाईँले रोक्नुपर्छ। हाम्रो यो अनुरोध छ। यो अनुरोध छ कि छैन साथी हो? यो शान्तिपूर्ण अनुरोध हो, यो विनम्र अनुरोध हो, यो प्रेमपूर्ण अनुरोध हो, यो हाम्रो मायालु अनुरोध हो। हाम्रा प्रेमपूर्ण र विनम्र अनुरोधहरूलाई तपाईँहरूले लत्याउनु भयो भने मैले भने त्यस्तो डरलाग्दो दिन आउनेछ जुन दिनको सामना गर्न तपाईँहरूले सक्नुहुनेछ। मैले त धेरै पहिले जनयुद्धमा धेरै रगत सडकमा पोखिसकेको मान्छे, एकपटक जनयुद्धमा मरेर फेरि बिउतेर फर्केर आएको मान्छे, हामीलाई मर्न डर छैन, हामीलाई मृत्युसँग कुनै डर छैन, जेल र हिरासतसँग हामीलाई कुनै मतलब छैन। देउबा तिमी तयार छौ? नेपाली जनताको आक्रमणको सामना गर्न तयार छौ? शेरबहादुर देउबा तिमी छौ? तिमी प्रचण्ड तयार छौ तिमी? यदि त्यो हिम्मत छ भने सदनबाट एमसीसी पास गर्ने दुस्साहस गर। यदि देउबा नेपाली जनताको आक्रमणको सामना गर्न तयार छौ तिमी भने संसदबाट जालजेलपूर्ण ढङ्गले एमसीसीलाई पास गर्ने तयार गर, होइन भने होस गर। तपाईँहरूको आवाजमा, तपाईँहरूको भावनामा हामी अपिल गर्न चाहन्छौँ, यो अनुरोध गर्न चाहन्छौँ र हामी चाहन्छौँ फेरि पनि नेपालले त्यो दुर्भाग्यपूर्ण परिस्थितिको सामना गर्न नपरोस्, नेपालले त्यो सङ्कटको दिन देख्न नपरोस्। त्यो सङ्कट र दुर्भाग्यबाट नेपाललाई बचाउने मौका अहिले हामीलाई छ। समय गएपछि गयो, समय घट्केपछि घट्क्यो। तपाईँहरूले चाहेर पनि त्यो विपत्तिबाट राष्ट्रलाई जोगाउन सक्दैनौँ। तपाईँहरूले मेहनत गरेर पनि त्यो अप्ठ्यारोबाट राष्ट्रलाई पछाडि फर्काउन सक्दैनौँ। त्यो भयङ्करको विपत्ति हाम्रो सामुन्ने आउँदैछ। यसलाई रोक्नको निम्ति हामी सबैले पहल गरौँ, हामी सबैले मेहनत गरौँ भन्दै भोलि 16 गते पनि एमसीसी विरुद्धको सङ्घर्ष माइतीघर मण्डलाबाट पूर्व निर्धारित कार्यक्रम छ। पछिल्लो पटक 6 दल र 2 मोर्चा बीचको छलफलले कार्यक्रमलाई पुनर् परिमार्जित गर्यो भने बेग्लै कुरा नभए, तर लेटेस्ट अघि भर्खरसम्मको म कहाँ आएको गर्ला, तर नेपाली जनताले त्यसलाई लागू गरेर दिने छैन। लागू गर्ने दुस्साहस गरे भने त्यो बेला मैले भने हाम्रो हातमा के के हुनेछ भन्न सकिन्न। नेपाली जनताले आफ्नो हातमा के के उठाउनु पर्नेछ त्यो भन्न सकिन्न। मलाई लाग्छ त्यति बेला चीनका तत्कालीन जापानिज साम्राज्यवादका कठपुतली च्याङकाई सेकलाई च्याङकाई सेक सरकारकै जेनरलहरूले बाँधेर बन्दी बनाएका थिए। नेपालका जेनरलहरूले अहिलेका मन्त्रीहरूलाई त्यही हिम्मत गर्नुपर्छ त्यो हिम्मत। नेपालका सुरक्षाकर्मी अफिसर र जवानहरूले आफ्नो माटोको निम्ति, आफ्नो भूमिको निम्ति, आफ्नो नागरिकको सुरक्षाको निम्ति यदि मन्त्री र सांसदहरूले राष्ट्रद्रोही कार्य गर्दैछन् भने च्याङकाई सेकका जेनरलले बाँधेर पाता खोजेर लडाएर बन्दी बनाए चाहिँ यिनीहरू पनि लडाउन तपाईँहरू तयार हुनुपर्छ, तयार हुनुपर्छ। मलाई विश्वास छ तपाईँहरू हुनुहुनेछ। हामी त तपाईँहरूको साथमा, तपाईँहरूको माझमा हामी छँदैछौँ, हामी सँगै रहनेछौँ, साथै रहनेछौँ। र मलाई फेरि पनि विश्वास छ, अहिले नै त पास भइसकेको छैन, पास हुँदैन, मलाई त्यही विश्वास छ, तपाईँ हामी सबैलाई त्यही विश्वास छ। किनभने सबै देशभक्त सांसद र मन्त्रीहरूले गम्भीरतापूर्वक आफ्नो माटोको भविष्यको बारेमा सोच्नुहुनेछ। कदम कदाचित पास भइहाल्यो भने नेपालले एउटा अनिश्चयको सामना गर्नुपर्नेछ, एउटा डरलाग्दो भुमरीभित्र नेपाल पस्नेछ। र त्यो बेलामा सबै देशभक्तहरू जुन पार्टी मुनि, जुन झन्डा मुनि, जुन व्यवसाय र कर्म मुनि भए पनि सबै देशभक्तहरू एक ठाउँमा हुनेछौँ र राष्ट्रिय मुक्ति युद्धको घोषणा हुनेछ नेपाल। राष्ट्रिय मुक्तिको नयाँ लडाइँ अगाडि बढ्नेछ नेपालमा। त्यो बेला सबै सुरक्षाकर्मीहरू, सेना, प्रहरी, कर्मचारी, जनता, नागरिक सबै एक ठाउँमा हुनेछन् र दलालहरूको विरुद्धको त्यो निर्मम लडाइँमा नेपाली जनता विजय हुनेछ र एमसीसी खारेज हुनेछ। एमसीसी कार्यान्वयनमा जान पाउने छैन। नेपाली जनताले विपत्तिको सामना गर्नुपर्ने छैन। यही मात्र एउटा उपाय हो, विकल्प हो नेपाललाई त्यो विपत्तिबाट जोगाउने। यसमा हामी सबै सजग रहनेछौँ, सतर्क रहनेछौँ।